200 को इन्जिन हो, तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो होला। अनि मार्केटिङ बढ्दै बढ्दै गयो भने चाहिँ मेसिन हाल्नुपर्छ। अनि यो व्यवस्था हामीले ग्यारेजमा दिनुपर्छ कि 1 1 6। Hello guys, welcome back to my new vlog and this is your boy BRJ भ्लगमा एकदम स्वागत छ तपाईँहरूलाई हैन। सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी फेरि आज NS 200 को यो हेडको चारवटा बोल्ट हामी चुडी काट्दैछौँ, किनकि एनएसमा धेरै प्रब्लम यो आउँछ के, किनकि हामीले यो सेट फुल इन्जिन बनाएर रेडी गरेर अनि हामीले यो काट्दैछौँ चुडी। अनि एनएसमा धेरै बढी प्रब्लम यो चुडी मिस हुने यो चारवटा चुडी के, किनकि अब चारवटा हुन्छ नि त, खोली र खोली खोलेको खोली गर्दाखेरि चुडी मिस हुन्छ, यो आल्मुनियम हुन्छ होइन। पहिलाको चुडी चाहिँ आल्मुनियम हुन्छ, अब अहिलेको चुडी चाहिँ यो फलामको टाइपको हुन्छ कि बलियो चुडी हुन्छ अब चाहिँ, किनकि हामीले सकेट हालेर चाहिँ हामीले चुडी बनाउँछौँ, सकेट हालेर चुडी बनाएर अनि हामीले बल्ल फिनिसिङ हाल्छौँ, किनकि त्यो गर्दा बलियो हुन्छ। हामीले यसमा चुडी काटेर सकेट हालेर फेरि होल खोलेर फेरि चुडी काट्दैछौँ। त्यसले गर्दा एनएसमा धेरै प्रब्लम आएको हुन्छ। अनि कोही एनएस राइडरहरू हुनुहुन्छ भनेपछि कृपया हामीलाई जोन सिमन मोटरसाइकल वर्कसपलाई सम्झिनु होला, किनकि हामीले यहाँ चुडी काट्ने व्यवस्था पनि राखिएको छ, गरिएको छ। किनकि कस्टमरहरूलाई अब झन्झट हुन्छ नि त, कोही अब कता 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 पठाउनु पर्यो, यहाँ गराइदिएपछि त सजिलो भयो होइन, बुटोल पठाउनु परेन। यस कारणले कृपया हामीलाई सम्झिनु होला है त गाइज। अनि यहाँ सकहरू पनि बनाइन्छ, चुडीहरू, यो बाइकहरूको चुडी नर्मल लगभग A to Z काटिन्छ है बाइकको, हामीसँग सब छ। अहिले चाहिँ हामी यो टोटल बिटको माध्यमबाट हामीले चाहिँ चुडी काटेका छौँ। अलि पछि पछि अनि मार्केटिङ बढ्दै बढ्दै गयो भने चाहिँ मेसिन हाल्नुपर्छ जसरी भए नि। अनि यो व्यवस्था हामीले ग्यारेजमा दिनुपर्छ कि, किनकि कति बाइकहरू यस्तो चुडी स्लिप भएर इन्जिन सिज समेत भएको हुन्छन् क्या, मोबिल लिक भएर सकिन्छ अनि ख्यालै हुन्न होइन। चुडी काट्न अब ए बुटोल पठाउने भन्ने झ्याउ हुन्छ, अब बुटोलको नजिक नजिक भए त सजिलो हुन्छ, वहीँ बुटोलमै काटिन्छ होइन, बागलुङ पोखरा नजिक भए त। अब हामी अलिक धेरै टाढा, यहाँ लेथको व्यवस्था छैन, त्यसले गर्दाखेरि धेरै बाइकहरू नबिग्रेको बाइकहरू पनि बिग्रेको प्रब्लम हामी धेरै भेटाएको छौँ कि, मोबिल लिक भएर मोबिल सकिएर इन्जिन सिज भएको होइन, कुनै अब के भएको प्रब्लम धेरै छ नि त। त्यसले गर्दाखेरि कस्टमरलाई चाहिँ यो सुविधा आवश्यक छ, दिनुपर्छ भनेर चाहिँ मैले फेरि यो काम पनि सुरु गरिसकेको गाइज है। हाम्रो यो निसीखोला मध्य पहाडी सेकेन्ड हाइवे होइन, बुर्तिबाङ बजारदेखि 8 किलोमिटर निसीखोला साइड रुकुम जाने रोडतिर 8 किलोमिटर हामी आउनुपर्छ अगाडि। बाटोनिरै छ, 8 किलोमिटर जति अगाडि आउनुभयो भने एउटा व्हाइट कलरको घर टक्क देखिन्छ, अनि साइन बोर्डहरू पनि छ यता पनि उता पनि, तपाईँ ठ्याक्कै भेटिहाल्नुहुन्छ। सर र ढिकैभरि बाइकहरू हुन्छ यहाँको लोकेसन चाहिँ है त। दामी ल भाइ, यहाँ ल्याउ अगाडि देखाइदिउ। यो चुडी काट्यौँ हामी, यो यसको चारवटा हेडको चारवटै चुडी स्लिप थियो कि, अनि पुरै मोबिल लिक भएर कस्तो देखिएको थियो। अब चाहिँ फ्रेस हुन्छ। यसमा हामीले 1 नम्बरको बिट हालेछौँ, अब 2 3 गरी 3वटा बिटले लास्टको 3 नम्बर बिटले बल्ल फाइनल चुडी हान्छ। हेलो गाइज, सो हामीले हेडको NS 200 head क्यापको जुन हेड क्याप लगाउँदाखेरि चारवटा बोल्ट हुन्छ नि, त्यो चुडी हामीले काटिसकेका छौँ। कृपया तपाईँहरूको पनि यस्तै प्रब्लम छ, यस्तै चुडी स्लिप छ, कहीँ गएर समस्या समाधान भएको छैन, मोबिलहरू लिक भएको छ भनेपछि हाम्रो जोन सिमन मोटरसाइकल वर्कसपलाई सम्झिनु होला। नम्बर त्यहाँ छ, कल गर्नु होला। अब यो नम्बर चाहिँ छैन, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। यो जति बेला पनि उठ्छ, तपाईँ राति हाल्नुहोस्, जति बेला हाले पनि उठ्छ गाइज है त। सो हेर्नुहोस्, हामीले यहाँको ओरिजिनल कम्पनीको चुडी काट्छौँ हामीले, चुडी कम्पनीलाई हेर्नुहोस्, हेर्नुहोस् है, ब्लर देखियो होला सायद। यहाँको यो चारवटा चुडी चाहिँ हामीले चारवटा चुडी काटिसकेका छौँ। NS 200 को इन्जिन हो, तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो होला। कृपया यस्तै समस्या छ भने हामीलाई सम्झिनुहोस् है त। अनि फेरि हामी नेक्स्ट ब्लगमा फेरि भेट हुनुपर्छ, भिडियोबाट बाई बाई भन्नुपर्छ है त।